आजको जनमतमा हामीले वीरेन्द्रनगरलाई ग्रीन र क्लिन सिटी बनाउनका लागि तपाईँ हाम्रो भूमिका के भनी स्थानीयलाई सोधेका छौँ। हेरौँ आजको जनमत।
अब नगर सरसफाइको लागि त हामीले सर्वप्रथम त नगरमा सरसफाइको कार्यक्रम सञ्चालन गर्नुपर्छ। नगर सरसफाइ गर्नको लागि भनेर नगर पालिकाबाट अथवा वडाबाट नगर सरसफाइको लागि आफ्ना नगरमा वडामा सरसफाइ गर्ने भनेर एउटा समिति गठन गरेर समितिले अलिकति अगाडि बढेर सबैलाई लागि मिली सरसफाइ गर्नको लागि धुम्रपान भए, यस्ता प्लास्टिकहरू बाहिर फाल्ने कामहरू भए, फोहोर ल्याएर सडकमा फाल्ने कामहरू भए, यिनी कामलाई बन्द गर्न लगाउनुपर्छ एक नम्बरमा मैले देखेको।
नगर सरसफाइ गर्न चाहिँ विशेष गरी आफ्नो समाजमा रहेको प्रत्येक जिम्मेवार व्यक्तिहरूले आफ्नो आफ्नो ठाउँमा रहेर व्यवस्थापन, फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू सबैजनालाई जनचेतना जगाउन जरुरत छ र त्यहाँ सम्बन्धी चाहिँ प्रत्येक ठाउँ ठाउँमा अनि फोहोरहरू राख्नको लागि भाँडाहरू छुट्याइदिने र बाहिर फाल्नको लागि जरिमाना लगाउँदाखेरि हाम्रो नगर अलिकति सरसफाइ हुन्छ जस्तो लाग्छ मलाई।
अब नगर सरसफाइ गर्नको लागि त नगरपालिकाका जनताहरूले अब जनताहरूको योगदान हुन्छ, त्यही अनुसार गर्नुपर्छ। अनि त्यसका साथसाथै नगरपालिकामा भएका जनताहरूलाई समेत सरसफाइको लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी तिनीहरूलाई पनि आफ्नो सरसफाइको लागि अभियान सुरु गरी सरसफाइ गर्नका लागि अगाडि बढाउनुपर्छ।
सरसफाइ राख्नु पऱ्यो सबै गाउँलेहरूले, अनि सबै अब कर्मचारीहरूले सबैले गर्नु पऱ्यो, एउटाले गरे हुन्न, सबैले गर्नु पऱ्यो।
जनचेतना फैलाउनु पऱ्यो होइन, त्यो सम्बन्धी सरसफाइ कसरी गर्ने, के गर्ने, सबै जनताहरूलाई सचेतना दिनु पऱ्यो। अनि ठाउँ ठाउँमा भयो अब फोहोरहरू राख्ने, अब भाँडाहरू जस्तै अब काठमाडौँमा रत्न पार्कतिर राखेको छ नि त्यो।